सो गाइज फाइनली हाम्रो चाइनाबाट चाहिँ सामान आइपुग्यो 1.5 महिनापछि अलमोस्ट लाइक। सो दुईवटा कन्टेनर आज चाहिँ पानी परेर तनाव भयो यहाँ। एउटा चाहिँ क्लोज कन्टेनरमा छ, you can C यो भयो, अनि अर्को चाहिँ यहाँ, अनि यहाँ चाहिँ हाम्रो जिम छ। सो अलमोस्ट अब 1 विकभित्र हाम्रो जिमको सेटअप चाहिँ सकिन्छ। अब चाहिँ सामान सबै ओह्राल्नु पऱ्यो। अब यत्रो ठुलो ठुलो कन्टेनरहरू छ। यो बक्स हेर्नुहोस् त, त्यहाँसम्म ठुलो छ यो लास्टै। एउटै बक्समा चार चारवटा मेसिन हालिदिएको छ जस्तो लाग्यो। अनि सुरक्षित नै आएको छ, I mean कुनै सामानहरू फुटेको त्यस्तो छैन, you can C. So अब हेरौँ, सामान अपलोड गर्ने बेला भइसकेको छ। अब ओह्राल्नलाई हामीलाई चाहिन्छ क्रेन है। नर्मल्ली यसरी चाहिँ हुँदैन, I mean तपाईँहरूले सामान डाइरेक्टली अब म्यान पावर लगाएर ओह्राल्न खोज्यो भने चाहिँ अब एउटैमा तिन तिन चार चारवटा मेसिनहरू हुन्छ। यहाँ लिस्टमा हेर्नुहोस् त, लेग प्रेस छ, एउटा इन्क्लाइन प्रेस छ, लेग एक्सटेन्सन छ, अनि बेन्च छ। चारवटा मेसिन एउटै हुन्छ। सो यो पोसिबल हुँदैन कि हामीले क्रेन नै चाहिन्छ, ठुलो क्रेन। अनि यसैले यसलाई यहाँ तल ओह्रालेर अनि उतातिर लिएर जानुपर्छ। अनि पालो पिलो गर्दै हाम्रो जिम चाहिँ भित्र चाहिँ छिराउनु पर्ने हुन्छ। सो क्रेनको वेटमा छौँ हामी। अब यहाँ चाहिँ अपलोड हुनलाई रेडी भइरहेछ। अनि हाम्रो ड्राइभरजीहरूले लक चाहिँ रिमुभ गरिराख्नु भएको छ। सो यो विधिले लक हुन्छ। यो सामानहरू सिबिएम चाहिँ नबढोस् भनेर एउटैमा चाहिँ एउटै प्यालेटमा चाहिँ चार चारवटा मेसिन चाहिँ भरेर ल्याएर आएको छ। Single single CBM, I mean single single मेसिनको एउटा एउटा प्यालेट बनायो भने सिबिएम बढी आउँछ। सो त्यस्तो गरेको हो। यो चाहिँ एउटा सानो प्रब्लम के आइपऱ्यो भन्नाले अब यो सामान यहाँ जिमभित्र छिराउनलाई चाहिँ अब त्यो तपाईँले हेर्नु हुन्छ नि, यहाँ एलिभेसन छ। अनि इभन जुन गेट छ नि हाम्रो गेट, अलमोस्ट गेट चाहिँ 8 फिट मात्रै छ। क्रेनबाट यो झारेर यो सामान झारेपछि यहाँभित्र छिराउन मिलेन अरे। अब या त यहाँ त्यहीँ ल्यान्ड गराएर यहीँ रोकेर अनि भित्र राख्नुपर्ने भयो। अनि अर्को कुरा गर्दाखेरि हाम्रो त्यहाँ क्रेनवालासँग चाहिँ बार्गेनिङ भइरहेछ, बात चाहिँ लागिराख्नु पर्ने भएको छ। अब त्यहाँ चाहिँ क्रेनवालाले चाहिँ यो दुईवटा खाली गरेर त्यो भित्र छिराउनलाई हामीले यो दुइटै कन्टेनर, त्यो कन्टेनर यो चाहिँ ट्रक खाली गरेर भित्र राख्नलाई चाहिँ अलमोस्ट लाइक 30,000 जति उहाँले भन्नुभएको छ। Let's see bargaining गर्दा कतिमा मिल्ला भनेर। अनि हुन त अलमोस्ट पुरै रेडी छ हाम्रो। यो चाहिँ जिम चाहिँ लाइट अलिकति माथि छ है, बाल्दा यस्तो देख्छ यो यस्तो छ। सो बत्ती चाहिँ अलिअलि बालिदिएँ मैले। अनि पुरै क्लिन, निट एन्ड क्लिन गरेर राखिदिएको छ कि म्याट ओछ्याउनलाई गाह्रो हुँदैन। हामी चाहिँ खास गरी मात्रै जुन हुन्छ नि फ्लोरिङ गर्दाखेरि यसलाई पुरै त्यो कोरा मसिन नगर्ने भन्ने कुरा थियो, तर पछि चाहिँ हामीले गऱ्यो, किनकि म्याट राख्दाखेरि अनइभन नहोस्, त्यो मिसम्यानेज नहोस् भनेर चाहिँ त्यसले गर्दा अब यो स्पेस भयो हाम्रो। अब यो मेसिन आएपछि यो सबै भरिन्छ। सो फाइनली यहाँ क्रेन पनि आइसक्यो। हामीले अब यत्रो ठुलो क्रेन बोलाउनु पर्यो सामानहरू अपलोड गर्नलाई चाहिँ। अब क्रेन चाहिँ यहाँसम्म आउँछ अनि डाइरेक्ट त्यहाँभित्र छिराउन चाहिँ प्रयास गर्छ होला। अब यो चाहिँ अलाइन भएर यहाँदेखि यहाँ क्रेन चाहिँ यहाँ बस्छ। Let's see के हुन्छ। I think truck चाहिँ अगाडि राखेर अनि क्रेनले चाहिँ भित्र छिराउनु पर्ने हुन्छ होला, हेरौँ। सो गाइज अब मेबी अब one week, within a week gym चाहिँ यो ओपन हुन्छ होला। Let's see.
क्रेनलाई चाहिँ त्यहाँ हुँदाखेरि स्टेबल हुँदा त्यहाँ अलिकति अप्ठ्यारो भएर अनि त्यसले गर्दा चाहिँ अब यो गाडीलाई चाहिँ अगाडि राखेर चाहिँ अनि यो क्रेनलाई यता साइडमा राखेर ओह्राल्ने कुरा भएको छ। Let's see, ठ्याक्कै भइसक्यो।
बेल्ट टाइट गर्नु पऱ्यो के, बेल्ट टाइट
त्यहाँ बताइदिँदै हुनुहुन्छ हाम्रो
हाइडलै हुनुपर्ने के है, ढोका
बालाई चाहिँ।
ह्यान्डसेक भएको भयो भने भित्र त छिर्दैन त।
यो सँगै हो कि
दिमाग खराब भइसक्यो मेरो। सो अब चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ लिफ्टिङ बेल्टभित्र छिराएर अनि यो प्यालेटहरू चाहिँ लिफ्ट गर्नुपर्ने हुन्छ। यो क्रेनबाट चाहिँ लेट्स चाहिँ कति काम लाग्छ अब चाहिँ। अब यो चाहिँ प्यालेटको एक छोरमा यो राख्नुपर्ने छ अनि अर्को छोरमा चाहिँ अर्को बेल्ट राखिन्छ अनि लिफ्ट गरेर I think so त्यो डोरभित्र चाहिँ छिर्न सक्दैन होला। Let's see. So finally uploading काम चाहिँ स्टार्ट भइसकेको छ। यहाँ काम चाहिँ बिस्तारै भइरहेछ। Let's see, भाइले त्यो तान्न ट्राई गरिरहेछ तर भएन। यहाँ
कम्प्लिट सबै आएको हो।
त्यहाँ उठ्छ, त्यहाँ छुइन्छ कि, अनि त्यसले गर्दा
के रहेछ यस्तो त?
जिम गर्ने सामान कति छुट्टी भन्नु
तल उसमा लागिरहेको थियो।
ल तिमी गर्न म जिममा मस्त लाग्छ।
बरु के गर्ने,
के रहेछ भन्नाले
यसलाई यसरी पल्टाएर राखे पनि हुने हो।
बाटो गरेर
यो उसलाई खुट्टा भयो, खुट्टाले अप्ठ्यारो भयो भने यसलाई पल्टाउने,
धेरैजना मान्छेहरूलाई खुट्टाउटै भित्र राख्दै गर्नुहुन्थ्यो है, उठाउने भित्र हाल्ने
त्यो पाइप राखेर घुमाउँछ।
मेसिन कम्पनी यत्रो
उठाउने झार्ने मात्र।
ए हामीसँग नभए तिमीहरूलाई बोलाएको होइन,
ट्रली भयो भने सजिलो हुन्थ्यो गोडाउनलाई। तपाईँले जुन बनाउनु त्यसले ठेक्छ,
त्यो त्यसले नभए मैले एउटा बनाएको छु।
ट्रली छ,
ट्राई गर्ने भए त्यसमा राख्ने।
ट्रली भएको भए
यहाँ आउँछ,
बाले जुगाड बनाउनु भएको छ, पाङ्रा लाएर त्यस्तो रड राखेर बनाएको छ कि एकतिर मात्रै
यसले घुमाउँछ।
त्यसले कहाँ गर्छ
होइन, एकतिर मात्र राख्ने, त्यो रड राखेर के त्यो यस्तो रड छ के,
होइन, यहाँ हेर्नु
होइन?
यस्तो रड राखेर
मैले थाहा पाइसकेँ।
हुन्छ कि हुँदैन? हुँदैन, ठेल्दैन होला है।
होइन
हुन्छ, अहिले ट्रलीमा ट्याक्क राख्ने, गुडाउनै लगिहाल्ने एकैछिन।
होइन, एकतिर यो पाङ्रा राख्ने अनि एकतिरबाट उठाएर अनि सादा हुँदैन।
त्यसलाई क्रेनले राखिदिने होइन ट्रलीमा, अनि त्यहाँ तपाईँहरूसँग हुनुपर्ने कम्पनी यत्रो वर्ष यत्रो
ट्रली खोइ त,
ट्राई गरौँ भए के हो त, ट्राई गर्दामा के जान्छ।
यसले भ्याउँदै भ्याउँछ।
ल ल्याउनु ल्याउनु भ्याउँथ्यो नि।
त्यो चाहिँ भने यिनीहरूलाई भ्याउँछ।
यत्रो 4000 जुना यसमै लागेको छ हाम्रो। अनि
अरे ल्याउन गएको अरे एकछिन पर्खिनु,
के लिनु गएको, ट्रली लिनु गएको।
ट्याक्क ट्रलीमा राखिदिने, गुडाउनै लगिहाल्ने।
मेरो गाडी पुरा खेल्नु
सो यहाँ चाहिँ जुगाड लगाएर भाले बनाउनु छ। Let's see काम गर्छ कि गर्दैन।
भने रिल्समा
भाइहरूले पनि अब भाइरल हुन्छ।
हजुर
भाइले के कपाल कलर गरेको त्यस्तै हो।
यस्तै हो सानोदेखि।
त्यो पेज निकाल्नु त, त्यो पेज निकाल्नु होइन, त्यो निकाल्नु पऱ्यो।
अनि त्यो निकाल्नुपर्छ, पेच निकाल्नुपर्छ अरे।
उता छ तल, उता वासा जस्तो राख्यो,
ए निकाल्नु भएको छ उता
तिनटै निकालौँ,
एउटा मात्रै, दुइटा निकाल्नु।
भित्र एउटा चाहिन्छ नि सपोर्टको लागि।
यो गुडाउनको लागि ल्याएको।
एकतिर लगायो भने एकतिर सजिलो हुन्छ नि, एकतिरबाट त्यो गरेर।
यहाँ चाहिँ उचाल्ने, त्यहाँ चाहिँ उठाउने।
त्यतिले काम गर्छ कि हेरौँ, काम सजिलो होला कि।
यता
के गर्यो
सिसिटिभी
सिसी क्यामेरा
ए यो के यो पनि त्यहाँ लाउन त्यो चारवटा
गयो भने त यता चक्काले भाँडा बाँध्छ, पर्नुपर्छ।
तैँले भाँडा लिनु गएको, अब चारवटा
कहाँ पाउँछ? पाउने ठाउँ भयो देखिन भने
कम्पनी किन्नु पर्यो। किन्नु 35,000, 2 लाख 35। ल उठाउ त, म गरेर उठाइदिन्छु।
अगाडि अगाडि
तिमीहरू टेक्नोलोजी भन्ने
टेक्नोलोजी यत्रो माथि चाहिँ उठाउन सक्छ?
टेक्नोलोजी अरे
एउटा डोल लिएर आउनु छैन अर्को
छैन।
छैन, हामी दुईवटा
त्यस्तो फलाम काटेको। ए
लामो लामो छैन।
त्यो फलामको होइन,
ल मान्छे मान्छे उठाउनु छैन, सक्छ कि एकचोटि।
ल ल
ल चल आऊ र मान्छे मान्छे उठाउ।
यहाँ
प्रकाश राई होइन,
प्रकाश तामाङ
प्रकाश राई के तिमीले कहाँ देख? दाइले चाहिँ कहाँ
मरेको थिएन है।
अनेकजना मऱ्यो प्रकाश राई भनेर। सो गाइज यो टेक्नोलोजी अझै काम गर्ला कि गर्दैन हेरौँ let's see.
ल आइडिया काम गर्छ कि?
ल
अनि त्यहाँ उठाउने हो नि, त्यहाँ उठा।
यहाँ उचाल्नु पर्छ, यसमा बाँध्नु। ल यसमा बाँध्नु, यो उठेको छैन, यो घुम्छ क्या।
लास्ट गाह्रो रहेछ यो जुगाड लाउन चाहिँ। त बटार्दै मात्रै पुग्छ होला, चिप्लिँदैन होला होइन?
ल घुम्दैन यसमा,
राधे राधेमा राधे राधे भन्नु
त्यो डबल एक अर्कामाथि त्यो गऱ्यो हुन्छ, ऱ्याप गऱ्यो हुन्छ। अनि यहाँभित्र हालिदिने नि।
दाइले भ्लग गर्छ, कुन भ्लग भ्लगकोमा?
डोका मसल, डोका मसल।
हजुर
उठाउनु सकिन्छ।
ल दुईजना उता बस्छ।
आधी आधी पैसा त हामीले त्यो गर्नु पर्ला, लिनु पर्ला जस्तो छ।
घुराउनै लग्यो।
अलिकति त्यो भयो भने पुग्छ।
चलो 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 चलो। एउटा मर्नु पऱ्यो,
म छु, म छु।
त्यो लगेन हुन्छ उता त्यसो
होइन होइन यो घुमिहाल्छ।
घुम्छ, अलिकति यता घुमायो भने घुम्छ त्यो।
म खेल्नु पनि खेल्दिन्छु। ल
अनि त्यहाँ तल तल त्यो बिटा छ कि, बिटा उचाल्नु पर्यो,
जोसले खेल्नु
तल तल हाल्नु पऱ्यो क्या।
उचाल्नु पर्यो।
यो समाउनु है त, अनि खेल्नु पनि खेल्नु है त।
सो फाइनली जुगाडले काम गर्दा
फाइनली ल यतिकै हातले खेलाउँछौ यार।
हात ठेले पनि हुन्छ होला।
बरु के गर्नु पऱ्यो भने यसले तल हालेर उतार्नु पऱ्यो, धेरै तल हुनु पऱ्यो है।
आइडिया लगाएर रहेछ खै।
ल ल उठाउ त।
ए यसलाई त्यहाँ तल राख्नु, गोपी आफै घुम्छ नि। सुन्छ कि सुन्दैन कि? यता यता यहाँ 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 आउनु।
यहाँ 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 बरु अलिअलि उचालेर
त्यो
ए दुईजना उचाल्नु दा बा, तपाईँ घचाडिदिनु, बरु दुईजना उचाल्छ।
अलिअलि ठेलेर
हल्का ठेल्नु पऱ्यो।
होइन यसलाई यतिकै
भयो भयो भयो,
त्यो उतार्नु पऱ्यो, त्यो हात चाहिँ यो राख न, ल उता पक्का छोड त छोरा। ल
मिसिनै उठ्यो।
किन भयो छोरो फलामै उठाउ।
त्यो ब्यालेन्सै मिलेन जस्तो छ। दुईजना उठाइदियो भने एकजना ठेलिदियो भने पुग्छ होला।
त्यसै त भए त अझ हुन्थ्यो नि।
यो ब्यालेन्सै मिलेन।
ल उता पहिले चाहियो है,
छोरो त हात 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 हात
उठाउनु पऱ्यो।
म खेलिदिन्छु। तिमी थारूको छोरा
एउटा मात्रै भयो
के थारूको छोरा रे
त्यसै बेला बिग्रिन्छ। ल उता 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 तल तल हात
यतिकै यतिकै कटिहाल्छ।
हुन्छ।
कहाँ कहाँ पुर्याउने?
कुनामा
ल चलो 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 ठेलो गइहाल्छ क्या।
होइन, यहाँ उतार्नु त त्यो सानो
हल्का उचाल्यो भने जान्छ।
फाइनली पाङ्राले चाहिँ काम गर्यो। सामानहरू भित्रमा छिरेर यहाँ गेटको त्यही बाजु पऱ्यो अरे। तान्दाखेरि चाहिँ घनले तान्नु पर्दो रहेछ। यहाँ चाहिँ अब बेल्ट छिराएर यहाँबाट लिफ्ट गरिन्छ। यो खाली हुनलाई अलमोस्ट लाइक अब 3-4 घन्टा लाग्छ जस्तो लाग्यो। सो अलमोस्ट पुरै सामान नै बाँकी छ है निकाल्नलाई। अब क्रेनबाट यसरी बेल्ट ऱ्याप गरेर अनि लिफ्ट गरेर अनि हाम्रो यहाँ बाले चाहिँ जुगाड लाउनु भएको छ गोडाउनलाई। यो 4000 रुपियाँ लाग्यो, 1600-1600को पाङ्रा अनि 4000को जति थियो। सो माथि तारले छोला है फेरि दिदी। अब यो बिस्तारै चाहिँ यता आउँछ। अब हुन्छ भयो। सो यो जिमभित्र नि छिराउनु लागिसक्यो, अलिक बिचमै हाल्नुपर्छ। सो यहाँ चाहिँ यसरी राख्यो, ठक्क बस्यो। अब बेल्ट निकालिन्छ यहाँबाट चाहिँ। ओके गुडाइदिउँ गुडाइदिउँ गुडाइदिउँ, गुडाएर त्यहीँ छेउमा राखे हुन्छ। यो उतापट्टि निकाल्नुपर्छ। केटाहरू चाहिँ पाइप लिएर आउँदैछ यहाँ चाहिँ गुडाउनलाई चाहिँ। यसमा त छिर्दैन होला है। सो यो चाहिँ एउटा ठुलो प्यालेट रहेछ, यसलाई छिराउनु चाहिँ लास्ट गाह्रो भयो क्या। यहाँ छुयो भने राख्नु पऱ्यो बिस्तारै बिस्तारै। सो फाइनली ल्यान्ड गर्यो। यो चाहिँ एउटा कुरा के रहेछ, यो प्यालेट माथि छ नि, यस्तो स्टिकर टाल्नुभन्दा बरु नाम लेखेर दिएर पठाएको राम्रो हुन्थ्यो कि।
किन के के सामानहरू छ यहाँ त अब च्यातिसकेको छ यहाँ। अब यो प्यालेटमा चाहिँ लेग प्रेस अनि बेन्चहरू लेखेको रहेछ। अब यो चाहिँ रोलिङ सिस्टमले काम गर्दैछ है। अगाडि एउटा पाइप राख्यो, फेरि गुडायो, पाइप राख्यो, फेरि गुडायो। अब अगाडिसम्म लास्टसम्म लिएर जानुपर्ने हुन्छ। आइडिया चाहिँ मान्नै पर्छ, टेक्नोलोजिया भन्छ नि त्यही टाइपको। फेरि पाइप लगायो गुडायो, पाइप लगायो गुडायो, त्यही सिस्टम हो। जसरी इजिप्टको पिरामिड बनाएको थियो नि, I think त्यही सिस्टम होला। अब गाइज यो चाहिँ सेकेन्ड ठुलो प्यालेट माथि छ, माथिबाट चाहिँ ओह्रालेर लिएर आउनु पऱ्यो, बेल्टहरू लाउँदैछ। Let's see. सबभन्दा गाह्रो कुरा के छ भन्नाले
त्यो तलको त घाटा छ है।
तलको भाँचा छ, वेट धेरै छ क्या, अनि त्यसले गर्दा मेन चाहिँ सामान झर्नु हुँदैन, सामान झऱ्यो भने गाह्रो हुन्छ क्या। त्यसमा बक्साहरू कति सानो ठुलो ठुलो सानो सानो छ।
त्यसमा खोइ के हेरेकै छैन मैले त।
आयो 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 आयो।
यो तल चाहिँ जुन बिट छ नि त्यसलाई भत्काउनु परेको छ, किनकि यहाँ जुन यो रोलर दुइटा राखेको छ गोडाउनलाई चाहिँ गाह्रो हुन्छ भनेर। सो त्यसले चाहिँ सजिलो हुन्छ। तर बी केयरफुल गाइज, यहाँ चाहिँ अब सामानहरू हेभी छ अनि यसो भत्काउँदाखेरि भाँच्यो भने चाहिँ गाह्रो हुन्छ है। अनि यसको मुनि चाहिँ बस्न हुँदैन कि, त्यसले गर्दा। सो यहाँ चाहिँ 5वटा प्यालेट चाहिँ आइसक्यो, छोटो प्यालेट यो चाहिँ, यसमा पनि ठुलै सामान छ। हामी यसले चाहिँ हामी त्यो सिबिएम चाहिँ जोगाउनलाई मैले I told you before कि अब कुरा के थियो भन्नाले आजकै दिनमा पानी परिदियो कि, अब यहाँ पानी छिरे जस्तो छ, पानी टपटप चुहिरहेको छ। यो चाहिँ नेकेड ट्रकमै आएको किनकि ठुलो थियो अनि त्यसले गर्दा। Let's see, अब खोलेपछि थाहा हुन्छ मेसिनको स्थिति के छ भनेर चाहिँ। तर प्यालेट हेर्दाखेरि चाहिँ त्यस्तो त्यो नोक्सानी भएको छैन जस्तो लाग्यो। अनि प्रायः चाहिँ बाई रोड आउँदाखेरि एउटा कुरा के हुन्छ है गाइज, बाई रोड आउँदाखेरि यो सामानको तपाईँहरूले चाहिँ इन्सुरेन्स गरायो भने राम्रो है, नत्र इन्सुरेन्स गराएन भने पछि प्रब्लम के हुनसक्छ कि मेबी तपाईँको सामान टुटेको फुटेको आयो भने चाहिँ त्यो क्लेम गर्न पाउँदैन भनेर चाहिँ। सो will better insurance गराउनु भनेर, किनकि प्यालेट भाँचिया छ भने तपाईँको अब यसमा चाहिँ ट्रेडमिलको स्क्रिनहरू हुन्छ, अब हुन्छ नि त्यस्तो कुराहरूको जुन कि भाँच्न सक्छ भनेर। हुन त सबै फलामै फलाम हुन्छ, तर बेटर हुन्छ इन्सुरेन्स गराउनु भनेर। यसको पनि पेपरहरू च्यातेको छ सबै। अब त्यो चाइनिजलाई सोध्नुपर्ने हुन्छ के के मेसिन हो भनेर चाहिँ। अहिले हाम्रो कन्स्ट्रक्सनको काम पनि बाँकी छ है अलिअलि, अब एक दुई दिन यो पनि कम्प्लिट हुन्छ, टोइलेटहरू बन्छ। यो चाहिँ सानो प्यालेट, 3-4 घन्टा लाग्छ होला I think so. एउटा कुराले चाहिँ मान्नुपर्छ है, यो कुराले एकदमै सजिलो भयो कि, नत्र 4जना 5जना चाहिन्छ, एकदमै टाँसेर राखौँ है, 5जना चाहिन्छ अलमोस्ट लाइक यति काम गर्नलाई। अब दिमाग नलागिकन काम हुँदैन कि। यो त ओह्रालो खाली गर्नु पर्ला जस्तो लाग्यो।
किन
I think एउटा प्यालेट चाहिँ भाँचे जस्तो छ।
यो प्यालेट चाहिँ लक चाहिँ फुत्का रहेछ अनि ठुलो प्याकेज हो। सो यसमा चाहिँ अब नफुत्कोस् भनेर नत्र गाह्रो हुन्छ। अब यो प्यालेट चाहिँ अलिकति ओपन लक फुत्केर ओपन भएको छ अनि मिलाउनै पर्ने भयो, नत्र फेरि सामान फुत्केर झऱ्यो भने गाह्रो हुन्छ, गाह्रो छ गाह्रो। भयो भयो, ओह्राल्नु ओह्राल्नु, त्यो ननिकाले पनि हुन्छ, त्यो गुडाउनु मिल्दैन, झिक्नुपर्छ कि। ननिकाले पनि हुन्छ, ननिकाले पनि हुन्छ, ननिकाल भने त झर्छ त्यो।
यतिकै हुन्छ नि, पाइपमा राखेर हुन्छ कि हेरौँ, नभए चाहिँ खोलेर लाने है।
हुन्छ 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 हुन्छ। यो सानो पाइप चाहिँ निकाल्नु पर्यो। मामला गम्भीर। क्रेनबाट लिफ्ट गर्दाखेरि गाह्रो हुन्छ है, खास गरी त्यो तारमा लाग्ला है माथि। तान्यो, तार तान्यो, तार तान्यो, तार तान्यो, तार तान्यो है। तार तानेर चाहिँ अब केटो माथि नै छोडाउन जानुपर्ने हुन्छ। अब यो चाहिँ लक फुत्केर चाहिँ यस्तो भएर रहेछ। अनि उहाँले के भन्नु, मैले चाहिँ बक्स ओपन गरेर नै ओह्रालौँ भनेर भनेको, तर उहाँले चाहिँ पहिला एकचोटि गुडाएर ट्राई गर्ने।
आफै पर्ला है।
बाबा ओह्राल्नु पर्दैन होला, यही डाइरेक्ट राख्नु हुन्छ। तल छुन्छ है, तल छुन्छ, तल छुन्छ, तल छुन्छ होला। पानी नै पानी छिरेको छ कि। अब आजकै दिनमा पानी पर्दियो क्या, अनि त्यसले गर्दा भित्र चाहिँ अब यो नेकेट थियो यो कन्टेनर चाहिँ पानी नै पानी छिर्यो कि।
जिम खोलेको छ नि,
खोलिसक्यो तिनीहरूले।
खोलेको छैन, सबै सामान ल्याइसक्यो।
यो प्यालेट पनि गम्भीर नै रहेछ, अलमोस्ट तलबाट चाहिँ लक सबै फुत्किएको छ। सो यही हो, चाइनाबाट सामान मगाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ यो कुराहरूमा। स्ट्रेट राख्नुपर्छ है, नत्र
त्यो खुल्ला कि सजिलो हुन्छ। माथिबाट निकाल्नु मिल्दैन, यताको निकाल्नु।
यो प्यालेट चाहिँ ल्याउँदा ल्याउँदा फुट्यो, फुट्यो भन्नाले अब बोक्न गुडाउन गाह्रो भयो नि, त्यसले गर्दा चाहिँ यसलाई खोलेर यहीँ अब झार्नु पऱ्यो कि। अनि एउटा कुरा के हुन्छ भन्नाले प्यालेटभित्र जुन नम्बरको सामानहरू छ नि त्यसलाई नै त्यो गर्नुपर्ने हुन्छ। जसरी यहाँ चाहिँ 1798 भन्ने छ नि, सबै 1798को एक ठाउँमा राख्नुपर्छ, नत्र मिसम्याच भयो भने गाह्रो हुन्छ एकदमै। सो सामान आउँदाखेरि जहिले पनि यो बबल ऱ्यापमा ऱ्याप भएर आउँछ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसले गर्दा त्यो डेन्टहरू लाग्दैन कि। अनि नाउ हाम्रो चाहिँ सेकेन्ड कन्टेनर चाहिँ ओपन भइरहेछ यहाँ। सेकेन्ड कन्टेनरमा चाहिँ अब पानीले नबिग्रिने सामानहरू रहेको छ जस्तो लाग्यो। सो गाइज, हाम्रो फर्स्ट कन्टेनरको सामान चाहिँ सकिसक्यो। अनि यो चाहिँ सेकेन्ड कन्टेनर। अब यसमा सामानहरू चाहिँ भित्रसम्म छ है। अब यो सकाउनलाई चाहिँ अलमोस्ट लाइक अब 1.5-2 घन्टा लाग्छ जस्तो लाग्यो। क्रेन अब ठुलो क्रेनको काम सक्यो, अब चाहिँ सानो क्रेनको काम चाहिँ स्टार्ट भयो है। अब यस्तो। अनि हाम्रो जिम चाहिँ पुरै हाउसफुल भइसकेको छ। के हो यो फोम रोलर
सवा
कसो छ?
एउटा मात्रै अर्डर गरेँ।
प्यालेटहरूमा सामानहरूको यस्तो स्टिकरहरू चाहिँ उडेको रहेछ प्रायः चाहिँ। तर कसो भन्नाले यस्तो नम्बरिङहरू छ नि, जसरी Q3OC यस्तो यस्तोले गर्दा अलि थाहा हुन्छ कुन मेसिन हो भनेर। यो चाहिँ स्ट्यान्डिङ एब्डक्सन यसमा चाहिँ फोटो टालेको रहेछ। अरूको प्रायःको सबै उडेको छ। त्यसमा एउटै बक्सामा 6वटा मेसिन पठाइदिएछ। अनि तपाईँले लस्कर हेर्न सक्नुहुन्छ, त्यहाँ नम्बरिङहरू दिएको छ नि। म नजिकबाट देखाइदिन्छु, यिनीहरू सबै त्यसको नम्बरिङहरू। त्यहाँ अड्क्या छ है फेरि। अनि जुन जुन बिग्रिने सामानहरू थियो नि, I mean जुन जुन भनौँ ट्रेडमिलहरू यताउति सबै यहाँभित्र राखेर आएको छ। हाम्रो जुन क्लोज कन्टेनर थियो त्यसमा चाहिँ। अनि सानो यो लिफ्टले अहिले लिफ्ट गरिरहेको छ। रातिको समय भइसकेको छ, लगभग 3-4 घन्टा भइसक्यो हामीले यो सामान अपलोड गराउँदाखेरि। सनम यो थाहा छ के हो? सनम यो थाहा छ के हो? थाहा छ के हो? त्यो लास्टमा राख्ने हुन्छ उता बराङनिर। म्याट त्यो होइन क्या, त्यो योगा म्याट हो क्या, म्याट हो म्याट। सो यस्तो खाले यो म्याट हो,
म्याट हो यो?
म्याट
के म्याट थियो? ए यो योगा म्याट
म्याट हो। अर्को खालेको बाक्लो खाले के त्यो योगा पनि होइन।
योगा म्याट
के म्याट? यही यहीँ ओछ्याउने म्याट।
होइन,
अब त्यही त, यो चाहिँ हो त, यो त योगा
पिभिसी म्याट हो क्या यो, क्लिन गर्न एकदम सजिलो हुन्छ यो चाहिँ।
यो मैले दुईवटा दुईवटा राख्ने नि
अनि 5वटा उता 5वटा यताको लागि।
कहाँ
उताको जिम हाम्रो अर्को जिम छ त।
एक्सर्साइज गर्नलाई के
अहिले यो छोटो भयो
अनि ठिक यतिको मात्रै हुन्छ
म गुरु कहाँ
मैले छ
होइन, खुट्टा राख्ने होइन नि, जिउ मात्रै हो क्या यतिको, यति मात्रै हो क्या। यो चाहिँ ट्रायङ्गल प्लेट। ए त्यो झर्छ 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 के। सो यो चाहिँ म्याट है, म्याट अब कुन कलरको हो त्यो हेर्नुपर्छ। प्लेटहरू पनि क्रेनबाट चाहिँ छिराउनु गाह्रो भयो, यो टेक्नोलोजीले चाहिँ काम गरेन। सो हातबाटै लिफ्ट गरेर पछाडि पठाउनु परेछ जिमभित्र चाहिँ। सो प्लेट्सहरूमा कुरा गर्दाखेरि 20 kgs you can see, अनि 5 kgs भयो, 2.5 kgs भयो, ट्रायङ्गल कट है। यो प्लेट्सहरू राखेको छ हामीले चाहिँ।